कस्तो लागिरहेको छ हजुरलाई?
त्यो राम्रो लागेको छ।
श्री नयाँ घरे कणेल परिवारले यहाँ बनेको अस्पताललाई जग्गा दिएको छ, उहाँको शालिग अनावरण हुँदैछ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
उनै वैकुण्ठवासी चण्डीप्रसाद कणेलको पुण्य स्मृतिमा शालिग अनावरण कार्यक्रम भव्य भएको छ। यहाँ पूर्व सांसद गोविन्द कणेलको प्रमुख आतिथ्यमा अहिले स्वर्गीय चण्डीप्रसाद कणेलको चर्चामा ध्यान दिएका छौँ सबैले। अस्पताललाई जग्गा दान दिए, जग्गा दान दिए, छोराहरूले बाबाकै ठाउँ लिए। गङ्गा बाबु राम, गङ्गा बाबु राम, गर्वदायक छ हजुरहरूको काम।
हे स्वागत गर्छौँ बागलुङको ठाउँमा, ए स्वागत गर्छौँ बागलुङको ठाउँमा, ए चण्डी प्रसाद जन्मेको गाउँमा, ए स्वागत गर्छौँ बागलुङको ठाउँमा।
ए स्वागत गरेऊ धन्यवाद रिना, स्वागत गरेऊ धन्यवाद रिना, मनै चुलबुल भएको छ खै किन, स्वागत गरेऊ धन्यवाद।
नमस्कार। ओहो सबैलाई, ओहो हजुर नमस्कार।
हाम्रो व्यक्तिको पूर्व भूमन्त्री भीमप्रसाद कृष्ण कणेल। ए दाजु नमस्कार।
बागलुङ बिउकोट भन्ने बित्तिकै कणेलहरूको पुर्ख्यौली थलो। यहाँ कुलदेवता खड्क देवता, यही खड्क देवताको मन्दिर जाने ठाउँमा प्रवेशद्वार बन्दैछ। तत्कालीन अवस्थामा 25 वर्षमा प्रधान पञ्च रहेर समाजसेवा गर्नुभएका स्वर्गीय चण्डीप्रसाद कणेलको पुण्य स्मृतिमा, उहाँको सम्झनामा उहाँका छोरा नाति पनातिले यहाँ बन्न लागेको आधारभूत अस्पताललाई जग्गादान, यी विभिन्न कार्यहरू गरिराख्नु भएको छ।
यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण आत्मीय जनहरूलाई स्वर्गीय चण्डीप्रसाद कणेल एवं श्री नयाँ घरे कणेल भाइ समाजको तर्फबाट हृदयदेखि नै न्यानो स्वागत गर्न चाहन्छौँ।
अझ के के हुन्छ भन्नुहोस् त छुट।
आज चाहिँ हामी शान्ति र शक्तिका प्रतीक सुप्रसिद्ध ऐतिहासिक धार्मिक शक्तिपीठ जहाँ बिउकोट मन्दिर प्रवेशद्वार हो, त्यो प्रवेशद्वारमा एउटा द्वारको आवश्यकता थियो, भक्तजनहरूलाई सहज होस् र एउटा चिनारी होस् मन्दिर सहज दर्शन गर्नका लागि भनेर चाहिँ गेटको शिलान्यास कार्यक्रम अब हामी सुरु गर्न गएका छौँ। र यो कार्यक्रम पश्चात तत्कालीन बिउकोट गाउँ पञ्चायतका पूर्व प्रधान पञ्च राजादेखि रङ्कसँग जनमत र जनविश्वास प्राप्त गरी करिब 25 वर्षसम्म सेवा गर्नुभएका स्वर्गीय चण्डीप्रसाद कणेलको पुण्य स्मृतिमा स्वर्गीय गङ्गा कणेल, बाबुराम कणेलको आर्थिक लगानीमा अस्पताललाई पर्ने आवश्यक जग्गा खरिद गरी निशुल्क रूपमा प्रदान गरेको बिउकोट आधारभूत अस्पताल परिसरमा निर्माण भएको हाम्रा आदर्श पुरुष स्वर्गीय चण्डीप्रसाद कणेलज्यूको शालिग अनावरण कार्यक्रम भव्य इन्द्रेणी कार्यक्रमका साथमा बागलुङ कालिका भगवती शनिबारको भजन टिमसहित विभिन्न पञ्चेबाजासहित भव्य रूपमा कार्यक्रमको आयोजना गरिएको छ।
अमेरिकामा रहनुभएका भाइ बाबुराम कणेल लगायत उहाँहरूको सबै फ्यामिलीलाई धेरै धेरै धन्यवाद।
हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
चण्डीप्रसाद कणेलकै छोरी हजुर?
म कणेलकै नातिनी, ठुलो छोराकै छोरी।
हजुर हजुर, उहाँले यत्रो योगदान गर्नुभएको छ, कस्तो लागेको छ आज हजुर?
म पनि नातिनी।
एकदम राम्रो लागे।
म छोरो चण्डी प्रसाद कणेलको छोरा, स्वर्गीय चण्डी प्रसाद कणेल, जसले 25 वर्ष प्रधान पञ्च मात्र हुनु भएन। यहाँ पानीको समस्या थियो, राजा वीरेन्द्रलाई ल्याएर पानी समेत खुवाउने बडा विशिष्ट समाजसेवी हाम्रा कुलका देवता, उहाँहरूलाई हार्दिक हार्दिक सम्मान। यी खड्क देवताले सधैँ यस्तै राम्रो गर्नु। कस्तो लागेको छ आज भन्नुहोस् त?
यो जीवनमा नभएको कुरा, कसै कसैले थाहा नपाएको कुरा हुँदा एकदम खुसी लागेको छ। मेरा बाबा सही पुत्र जन्मिनु भएर रहेछ।
हजुरबाको योगदान एकदम राम्रो थियो, त्यसैको कदर गरेर यतिजना उपस्थित हुनुभएको सबैलाई धेरै धेरै धन्यवाद।
यो चण्डी प्रसाद कणेलको यो घर होइन?
कणेलीको घर, कणेली मान्छे आउँदाखेरि त यो सुनमा सुगन्ध भएको।
ए बागलुङ बिउकोट चण्डी प्रसाद कणेलको घरमा इन्द्रेणी टिम छ यतिखेर, चण्डी प्रसाद बुवालाई सम्झेर। इन्द्रेणी टिम छ यतिखेर, चण्डी प्रसाद बुवालाई सम्झेर। बाबुरामको छोरा कस्तो लागेको छ बाबा?
पुण्यको काम गर्नु पाउँदाखेरि एकदमै खुसी छु।
तपाईँले चण्डी प्रसाद कणेललाई कतिको चिन्नु भएको?
भिनाजु।
भिनाजु तपाईँको नि?
मेरो काका।
तपाईँको?
मेरो हजुरबुवा।
तपाईँको?
मेरो अङ्कल।
तपाईँको?
हजुरबुवा।
तपाईँको?
मेरो त काका।
कस्तो हुनुहुन्छ तपाईँको काका चण्डी प्रसाद?
चण्डी प्रसाद यो चाहिँ एउटा तारा हो ऊ समयको, अब अहिले स्वर्गवास हुनुभयो। उहाँको सम्झना सधैँभरि 24 घन्टा लागिरहन्छ।
नमस्कार, कहाँदेखि आउनु भएको?
हामी यहीँ बिउँदैछ, नेपाल आदिवासी इन्द्रेणी जनजाति समूह छ।
ए इन्द्रेणी
जनजाति समूहदेखि चाहिँ हजुर यहाँ चाहिँ आइरहेको छ।
कस्तो लागिरहेको छ हजुरलाई?
राम्रो लागेको छ, एकदम राम्रो लागेको छ। तपाईँ आउनुभयो, राम्रो लागेको छ।
कस्तो लाग्यो?
एकदम रमाइलो छ।
एकदम राम्रो लागेको छ।
साह्रै रमाइलो लागेको छ। कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी अलि।
कस्तो लागेको छ हजुर?
एकदम राम्रो, धेरै राम्रो छ नि हजुर।
बागलुङका खड्क देवता, कणेलहरूका कुल देवताको मन्दिर हो। त्यहाँ दुईवटा मन्दिर छन्। कुल देवताको मन्दिरमा आज हामी आएका छौँ। जय खड्क देवता, हाम्रा सबै पितृहरू कुलहरू सुध्रिउन्। श्री नयाँ घरे कणेल परिवारले यहाँ बनेको अस्पताललाई जग्गा दिएको छ। उहाँको शालिग अनावरण हुँदैछ। यसरी पूर्व मन्त्रीहरूदेखि लिएर सम्पूर्ण इन्द्रेणी टिमसहित आज यहाँका विभिन्न व्यक्तिहरू यसरी रमाउँदै रमाउँदै गेटको शिलान्यासपछि अब शालिग अनावरणतर्फ लाग्दैछ। बेदु कणेल जसले यो ठाउँको विकासको लागि हर पल खट्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद दाजु, हजुरहरूले गरेको माया ममता। आज चाहिँ हाम्रो प्रसिद्ध ऐतिहासिक धार्मिक शक्तिपीठ बिउकोट खड्गदेवता मन्दिरको दर्शन गर्न जानुपर्ने थियो, तर हाम्रो कार्यव्यस्तता र समयको अभावले गर्दा त्यहाँ जान सकेनौँ। तर जुन माया दिनुभयो, आज बिउकोट मन्दिर भव्य रूपमा उज्यालो भएको छ। धेरैभन्दा धेरै भक्तजनको जनसागर उर्लेको छ।
भारद्वाज आश्रमका अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ। कस्तो लागिरहेको छ?
एकदम राम्रो रमणीय भएको छ। हाम्रो हजुरबा चण्डीप्रसाद कणेलको then 25औं वर्षसम्म प्रधान पञ्च भएर उहाँले काम गरिराख्नु भएको थियो। त्यसै अनुरूप आज यहाँको जनताले उहाँको नाममा हस्पिटललाई जग्गा किनेर दान दिएर त्यसै हस्पिटलको आज उद्घाटन गर्न पाउँदा हामी नयाँ घरे कणेल भाइ समाज हर्षित छौँ।
यो हुन पाउने then काका चण्डीप्रसादले बनाइदिनु भएको हो। जुन बेलामा तारा भएर यहाँ जन्मिनु भयो र यसलाई ताराको र जुनको रूपमा उज्यालो पार्नुभयो।
सबैलाई दर्शन है। ओहो,
हजुरलाई भेट्ने अति इच्छा थियो, इन्द्रेणी हेरिरहेको छु सधैँ।
आज कस्तो लागिरहेको छ?
एकदम राम्रो छ, आज एकदम रमाइलो छ।
आनन्द। कस्तो लागेको छ आज?
धेरै राम्रो।
उतिखेरका तन्नेरी जति सबै यहीँ भेट्नु भयो। दर्शक बिउकोट आधारभूत अस्पताल परिसरमा हामी आइपुगेका छौँ। स्वर्गीय पूर्व प्रधान पञ्च चण्डी प्रसाद कणेलको शालिग अनावरण कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि कलाकार, समाजसेवी, सुरक्षाकर्मी, राष्ट्रसेवक, कर्मचारी, पत्रकार एवं सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। पूर्व सांसद माननीय श्री गोविन्द प्रसाद कणेलको प्रमुख आतिथ्यमा सिङ्गो इन्द्रेणी टिम भित्र पस्यो। ल आउनुहोस् तपाईँ हाम्रो साथमा। कस्तो लागेको छ दिदी?
यो अस्पताल बनाउँदाखेरि म सांसद थिएँ, धेरै पहल गरेको, म धेरै खुसी छु। अझ तपाईँहरू पनि आउनुभयो, धेरै धेरै स्वागत छ। हजुरको जन्मभूमि यो।
कस्तो लागेको छ?
एकदमै रमाइलो अनि एकदमै खुसी। सम्पूर्ण बिउकोटवासीलाई हाम्रो तर्फबाट नमस्ते। एकदमै रमाइलो भइरहेछ।
आहा, हेर्नुहोस् त दर्शक बहिनी, यति ठुलो विशाल अस्पताल बनिएको छ। उहाँ नै हो चण्डी प्रसाद कणेल। ब्रह्मलीन श्री 1008 स्वामी परमानन्द सरस्वती महाराज कणेलको सुपुत्र हुनुहुन्छ उहाँ पनि। र यहाँका कणेलहरू ठुला ठुला विद्वान धार्मिक व्यक्तित्वहरू हुनुहुन्थ्यो पहिला पहिला। त्यसकारण त कोटाको कुल देवताले, खड्क देवताले सबैलाई कल्याण गरेर सबै एकता मिल्ने शक्ति दिउन्। हामी भगवान्सँग, देवतासँग हार्दिक कामना गर्दछौँ।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः शान्तिः शान्तिः।
प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देवभूमिमा थापित प्रसिद्ध ऐतिहासिक धार्मिक शक्तिपीठ बिउकोट खड्गदेवता मन्दिर, त्रिपुरेश्वर महादेव मन्दिर, परमेश्वर राम मन्दिर, मन्दिरै मन्दिरको देवभूमि गणेश मन्दिर, लक्ष्मीनारायण मन्दिर, भारद्वाज मन्दिर, सरस्वती मन्दिर, परम पूज्य ब्रह्मलीन परमानन्द सरस्वतीजी महाराज एवं वर्तमान ज्ञानानन्द सरस्वतीजी महाराज जस्ता सपुतहरू जन्मेको यो उर्वर भूमि श्रद्धेय महादेव पाध्याय कणेल जस्ताले साधना गरेको यो ऐतिहासिक भूमिमा उपस्थित हुनुभएका सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
25 वर्ष प्रधान पञ्च रहेका चण्डी प्रसाद कणेललाई अहिलेका प्रजातान्त्रिक सांसद गोविन्द प्रसाद कणेल, पूर्व मन्त्री मणिभद्र कणेल लगायत लोचन सबैले सम्मान गर्नुभएको।
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः।
चण्डी प्रसाद कँडेलज्यूको, चण्डी प्रसाद कँडेलज्यूको पुण्य स्मृतिमा चण्डी प्रसाद कँडेलज्यूको, चण्डी प्रसाद कँडेलज्यूको पुण्य स्मृतिमा पाल्नुहुने अतिथि, पाल्नुहुने अतिथि विशेष।
वर्ष अगाडिको सम्झना झल्किरहेको छ। मेरो काका चण्डी प्रसाद कणेलज्यूले जुन बेलामा बिउकोट गाविसमा बत्ती बाल्न सुरु गर्नुभयो, त्यो बत्तीले बिउकोट गाविस मात्रै होइन सिङ्गो बागलुङ जिल्ला चर्चित बनाएको थियो। धन्नै धन्नै देशको अग्रभागमा चण्डी प्रसाद कणेल भनेपछि एउटा ताराको बिचमा जुनको चाहिँ प्रकाश दिनुभयो। त्यो प्रकाश दिने व्यक्तिको सन्ततिहरूले आज त्यो प्रकाशलाई अरू बत्तीमा तेल थप्दै हुनुहुन्छ।
स्वर्ग चाहिन्छ बागलुङ बिउकोट कणेलको मूल थलो, स्वर्ग चाहिन्छ बागलुङ बिउकोट कणेलको मूल थलो, कुलपितृको सम्मान गरौँ हुन्छ सबको भलो। देशभरिका कणेलहरू यहीँबाट गए, पुर्खा एउटै छोरा नाति संसारभरि भए। ए आज बागलुङ बिउकोटमा आइया छ, बिउकोटमा आइया छ, अस्पतालमै रमाउन लाइया छ। बिउकोट क्या राम्रो, बिउकोट क्या राम्रो, खड्क देउतालाई दर्शन छ हाम्रो। बिउकोट क्या राम्रो, खड्क देउतालाई दर्शन छ हाम्रो। कणेल कुलका कुलदेवता तिनै खड्क देउता, सामाजिक र धार्मिक क्षेत्रमा जन्मे एउटा एउटा। धार्मिक क्षेत्रमा परमानन्द सरस्वतीजी महाराज बहुप्रसिद्ध थिए। सामाजिक क्षेत्रमा स्वर्गीय चण्डी प्रसाद कणेलले दिनु योगदान दिए। ए सुन्नुहोला दिएर ध्यान, दिएर ध्यान, चण्डी प्रसाद कणेलको बयान। हाम्रो बिउकोटमा, हाम्रो बिउकोटमा उनकै तारिफ छ सबको ठोटमा। हाम्रो बिउकोटमा उनकै तारिफ छ सबको ठोटमा। पूर्णभद्र पार्वती सरस्वतीका नाति चण्डी प्रसाद थिए। पृथ्वी प्रसाद र बल्लभीको कोखबाट उनले जन्म लिए। लामखुमको नयाँ घरे कणेल परिवारमा जन्म भएको उनको योगदान र दीर्घकालीन सोचले कीर्ति रहेको हो। चण्डी प्रसाद कणेललाई अहिले, कणेललाई अहिले बागलुङवासी सम्झिन्छन् सबैले। अजर अमर रहे, अजर अमर रहे, 25 वर्ष त पञ्च प्रधान भए। अजर अमर रहे, 25 वर्ष त पञ्च प्रधान भए। 1992 पौष 17 गते जन्मिएका उनी बाँचुन्जेली कार्य गरे जनताको मन छुनी। राजादेखि रङ्कसम्म लोकप्रिय थिए अति, समाजका लागि उनको योगदान थियो कति कति। ए दुई छोरा एक छोरी श्रीमती दुई थिए, श्रीमती दुई थिए, उनलाई हरपल सघाउने उही थिए। दिनु योगदान दिए, दिनु योगदान दिए, उनी बिउकोटका प्रिय नेता थिए। दिनु योगदान दिए, उनी बिउकोटका प्रिय नेता थिए। उनै वैकुण्ठवासी चण्डी प्रसाद कणेलको पुण्य स्मृतिमा शालिग अनावरण कार्यक्रम भव्य भएको छ यहाँ। पूर्व सांसद गोविन्द कणेलको प्रमुख आतिथ्यमा अहिले स्वर्गीय चण्डी प्रसाद कणेलको चर्चामा ध्यान दिएका छौँ सबैले। अस्पताललाई जग्गा दान दिए, जग्गा दान दिए, छोराहरूले बाबाकै ठाउँ लिए। गङ्गा बाबु राम, गङ्गा बाबु राम, गर्व लायक छ हजुरहरूको काम। गङ्गा बाबु राम लायक छ हजुरहरूको काम। गरिब दुखी निमुखाको साथमा हुन्थे जहिले। ए स्वर्गीय चण्डी प्रसाद कणेल हजुर गरिब दुखी निमुखाको साथमा हुन्थे जहिले, जनताका पिरमर्का फुकाउनलाई झुक्थेनन् उनी कहिले। माथि लट्टे खोरियाको शिरदेखि काठे खोलाको तिरीसम्म लोकप्रिय राजा वीरेन्द्र ल्याएर पानी उद्घाटन गर्दाखेरि हजुरहरूका पिता पुर्खा र हजुरहरू सबैजना भएकै अचम्म। हे निडर चण्डी सेवामा लाइरहन्थे, सेवामा लाइरहन्थे, विकास निम्ति ठाउँ ठाउँमा धाइरहन्थे, जनप्रिय थिए, जनप्रिय थिए, 2.5 दशक जनताले साथ दिए, जनप्रिय थिए, 2.5 दशक जनताले साथ दिए। स्वर्गीय गङ्गाधर कणेल र बाबुराम कणेललाई अति सम्मान हाम्रो, बाउ सम्झिँदै अझै यस्तै काम गर्नु छन् राम्रो। नयाँ घरे कणेल परिवार हजुर उनका छोरा नाति राजेन्द्र दीपक प्रदीप सन्देश लगायत बनुन् अझै जाति। हुन्न कहिल्यै दानीलाई हानि, दानीलाई हानि। सुन्यौ चण्डी प्रसादको कहानी, सुशासनका मूल, सुशासनका मूल, राजा जनताका बिचमा प्रसाद कणेल शर्माबाट शालिग अनावरण गरी राम्रो काम गर्नेलाई सम्मानको सन्देश दिँदै विश्वभरि। ए पूर्व प्रदेश मन्त्री मणिभद्र कणेल, भीमप्रसाद गौचन, सांसद मोहन केसी आजको कार्यक्रममा सहभागिता रह्यो हजारौँ भन्दा बेसी। ए बिउकोटमा अस्पताल भन्दा हामीलाई खुसी के होला यो भन्दा, सबले सेवा पाउन्, सबले सेवा पाउन्, साह्रै तगडा डाक्टरहरू आउन्, सबले सेवा पाउन्, साह्रै तगडा डाक्टरहरू आउन्। हरेक जाति धर्म समुदाय मिलेको यो ठाउँमा वेदप्रसाद कणेल जस्ता सामाजिक योद्धा धेरै बसुन् गाउँमा। अस्पताल संरचना बनेको छ, जग्गा पनि पाइयो, यही अनुसार सरकारबाट सेवा सुविधा चाहियो। हे इन्द्रेणी जनजाति समूह आयो, समूह आयो, स्वागत गानले सबको मन रमायो, सबको होस् भलो, सबको होस् भलो, स्वयं मेरै यो पुर्खाको थलो, सबको होस् भलो, स्वयं मेरै यो पुर्ख्यौली थलो। ए टङ्क कणेल, जनक पौडेल, ज्ञानुश्री जस्ता देवी कणेल, दीपक कुँवर लगायत हजुर मान्ने झन्झन यी एसपी साहब लगायत यहाँ कति संस्था संस्था संरचना बनेर गेटा अस्पताल चाहिँ लथालिङ्ग नहोस्, 24 घन्टा यो अस्पतालमा सेवा प्रदायक रहोस्। ए रुद्रविक जयलाल न्युरे है, जयलाल न्युरे है, आशिष दिनु यो शिरमा सिउरे है, चण्डी प्रसाद बा, चण्डी प्रसाद बा हजुर महान हो सबैलाई थाहा, चण्डी प्रसाद बा हजुर महान हो सबैलाई थाहा।
स्वर्गीय श्री चण्डीप्रसाद कँडेललाई सर्वप्रथम त म आत्मैदेखि उहाँको चिर शान्तिको कामना गरी श्रद्धासुमन गर्दछु। 25औं वर्षसम्म यो गाउँमा रहेर हरेक पार्टीका नेता कार्यकर्तालाई माथमा लिएर उहाँहरूले यो गाउँलाई ठुलो विकास गरिदिनु भएकोमा म पुनः स्वर्गीय चण्डीप्रसाद काकाप्रति हार्दिक श्रद्धासुमन टक्राउन चाहन्छु।
स्वर्गीय चण्डीप्रसाद कँडेलजीको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। 2048 सालदेखि 58सम्म करिब 10 वर्ष उहाँसँग म निकटतम रहेर काम गर्ने मैले अवसर पाएको थिएँ र उहाँको सुझबुझ, उहाँको सामाजिक भाव र उहाँको जो विचारबाट म प्रभावित भएर अहिलेसम्म पनि उहाँले देखाएकै पथमा म निरन्तर लागिरहेको छु।
जोरदार ताली दिउँ तेजस रेग्मीको यो निकै मिठो भाका।
हे स्वागत गर्छौँ बागलुङको ठाउँैमा, ए स्वागत गर्छौँ बागलुङको ठाउँैमा, ए चन्द्री प्रसाद जन्मेको गाउँैमा।
ए स्वागत गर्यौ धन्यवाद रिना, स्वागत गर्यौ धन्यवाद रिना, मनै चुलबुल भएको छ खै किन। स्वागत गर्यौ धन्यवाद रिना, मनै चुलबुल भएको छ खै किन।
गाउँ त यतै रहेछ, रिनाको गाउँ त स्वर्गभन्दा राम्रो छ यो ठाउँ त। यतै रहेछ रिनाको गाउँ त स्वर्गभन्दा राम्रो छ यो ठाउँ त।
ए त्यति बेला थियौँ हामी साना, ए त्यति बेला थियौँ हामी साना, ए चण्डी प्रसाद बाबाको सम्झना। ए त्यति बेला थियौँ हामी साना, चण्डी प्रसाद बाबाको सम्झना।
ए दुनियाँले के राम्रो भनेछ, दुनियाँले के राम्रो भनेछ, यति राम्रो अस्पताल बनेछ। दुनियाँले के राम्रो भनेछ, यति राम्रो अस्पताल बनेछ।
हे अब कोहीलाई पर्दैन रुन, दुःखले के हस्पिटल जान बागलुङ जानु पर्दैन, सानो सानो यही पनि हुन्छ। हे अब कोहीलाई पर्दैन रुन, ए यही बिउकोट बन्दैछ नमुना। अब कोहीलाई पर्दैन रुन, अब बिउकोट बन्दैछ नमुना।
ए बिराम भए अस्पताल छँदैछ, बिराम परे अस्पताल छँदैछ, चण्डीबाको सम्झना सधैँ छ। बिराम परे अस्पताल छँदैछ, चण्डीबाको सम्झना सधैँ छ।
हे गाजाबाट लेखानी झर्या भा, हे मेरो जन्म घर फेरि लेखानी हो, पल्थिरो गाउँ। हे गाजाबाट लेखानी झर्या भा, ए बनाउ ससुराली यही गाउँ मन पर्या भा। ए गाजाबाट लेखानी झर्या भा, बनाउ ससुराली गाउँ मन पर्या भा।
ए छैनौ तिमी मेरो मन मनाउने, छैनौ तिमी मेरो मन मनाउने, कसलाई लाने ससुरा बनाउने। छैनौ तिमी मेरो मन मनाउने, कसलाई लाने ससुरा बनाउने।
ए यता युवराज भइसके अमिलो, यता युवराज भइसके अमिलो, होला जोडी हात्ती र कमिलो। यता युवराज भइसके अमिलो, होला जोडी हात्ती र
हे त्यसो भन्दा यति मन रुन्न, ए त्यसो भन्दा यति मन रुन्न, ए तिमी र म मिलिसके हुन्न।
ए के काम भो र पिरती जोडेर, के काम भो र पिरती जोडेर जापान गए म एक्लो छोडेर। ए तिमीलाई हेरे फाइदा त फाइदा छ, ए तिमीलाई हेरे फाइदा त फाइदा छ, ए जान्न जापान मलाई यही कायदा छ। तिमीलाई हेरे फाइदा त फाइदा छ, जान्न जापान मलाई यही कायदा छ।
हे त्यसो भए एक
वर्ष प्रधान पञ्च भएर जुन बिउकोटमा सेवा गर्नुभएको थियो, जनताको सेवा गर्नुभएको थियो र उहाँका छोराहरूले उहाँको शालिग राखेर यो जुन बिउकोट आधारभूत स्वास्थ्य जुन अस्पतालको लागि जुन जग्गा प्रदान गरेर उहाँहरूले जुन आफ्ना अभिभावकको उहाँले गरेका कामहरूको इतिहास राख्नु भएको छ, उहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चण्डीप्रसाद काका अहिले हाम्रो बिचमा हुनुहुन्न, स्वर्गवास हुनुहुन्छ, उहाँको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्।
स्वर्गीय चण्डीप्रसाद कँडेलको परिवारको मान्छे म श्री प्रकाश कँडेल। म यो भन्न चाहन्छु कि मान्छे जन्मेर जुनसुकै कीर्ति गरेका रहेम भने त्यो कीर्ति मरेपछि पनि देखिने रहेछ, सुनिने रहेछ, रहने रहेछ भन्ने कुरा आज स्वर्गीय जीवा चण्डीप्रसाद कँडेलको नामले क्लियर गरेको छ। यसमा हामी सबै जनप्रतिनिधिहरू, नेतागणहरू स्वर्गीय चण्डीप्रसादजीको नक्कल लिनुहुनेछ भन्ने आशा राख्दै।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वासोदा नमोस्तुते। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमीश्वरी देवी चराचरस्य। हेर हेर बागलुङ काली फुलको सवारमा फुलको सवारमा लैजाऊ काली स्वर्गमा।
फुलको सवारमा लैजाऊ काली, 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 फुलको सवारमा लैजाऊ काली स्वर्गमा, लैजाऊ काली स्वर्गमा, लैजाऊ काली फुलको सवारमा लैजाऊ काली, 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 फुलको सवारमा लैजाऊ काली स्वर्गमा।
हेर हेर फेरि पनि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हेर हेर श्रीमन्नारायण लैजाऊ काली काले लैजाऊ काली काले र सीसामाई स्वर्गमा।
लैजाऊ काली काले राजी समय, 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 लैजाऊ काली काले राजी समय स्वर्गमा, राजी समय स्वर्गमा, राजी समय, लैजाऊ काली काले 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 राजी समय स्वर्गमा।
हेर हेर फेरि पनि होइन मेरो अयोध्या छैन मेरो आश, जहाँ होला प्रभु सवारी उही मेरो बास। स्वामी मेरा नारायणलाई छोडी जानु कता, सासु घर सौतै बुहारी सौतै छैन मता। बिदा दिन माता पिता माया कोष कसी, रथ चढे वन जान लाग्यो फौज पछि, लाग्यो फौज पछि, निष्ठुरी राम लएर छोड्यौ वनमा।
निष्ठुरी राम लएर छोड्यौ वन, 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 निष्ठुरी राम लएर छोड्यौ वनमा, लएर छोड्यौ वन, निष्ठुरी राम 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 लएर छोड्यौ वन।
ए अयोध्यालाई थाम रानी अलक्षिणका सँगले, गडियाले गोडा कनाउ सिनका चिर नङ्गले, मुखले बोल चटकी वचन मन पथिलो रुखो, आफ्ना स्वामी राम बोलाउ उठेर केलाउ सुपो। पहिला बास अयोध्या छाडे दोस्रो गङ्गा पारी, गुहजीलाई दर्शन दिए गङ्गा नमस्कारी। चौथो गङ्गा पारी गए गुहजीको बास, चौथो बासमा भारद्वाज ऋषि आश्रम गए, ल्याएर छोड्यौ वनमा निष्ठुरी राम ल्याएर छोड्यौ वनमा।
निष्ठुरी राम ल्याएर छोड्यौ वन, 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 निष्ठुरी राम ल्याएर छोड्यौ वनमा, ल्याएर छोड्यौ वनमा, ल्याएर छोड्यौ वन, निष्ठुरी राम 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 ल्याएर छोड्यौ वन।
चण्डीप्रसाद काकासित 2026 सालदेखि म चाहिँ नि सङ्गत गरेको व्यक्ति हो। उहाँले 2026 सालमा एक एक मोहर सबैसँग चन्दा उठाएर यस गाविसको वडा नम्बर 1 थियो बिउ दोबिल्लामा पुल बनाउनु भयो। त्यसपछि 2039 सालमा भीमसेन माविको स्थापना गर्नुभयो। 2043 सालमा राजासँग भेट गरेर यो गाउँ पञ्चायतमा पानी खान बिनु मरेका छन् जनता सरकार, यो गाउँपालिकामा पानी दिनु पर्यो भनेर सिधै श्रीपाद महाराज वीरेन्द्रबाट यहाँ पानी ल्याएर तपाईँलाई खुवाउनु भएको।
समाजसेवी काका चण्डीप्रसादको छोरा बाबुराम र उहाँको परिवारले हामी एक्लै दिन्छौँ, हामीले 1-2 लाखको आश गरेका थियौँ, हामी सबै जग्गाको पैसा तिर्दिन्छौँ भनेपछि उनलाई हामीले उतिखेर नै धन्यवाद दिएर त्यो पैसा हामीले लिएर यो जग्गाको हामीले पैसा बुझाएका थियौँ।
कीर्तिमानी गरेर गएपछि अमरत्व पाइन्छ भन्ने कुरा आज ज्वलन्त उदाहरणको रूपमा हामीले अगाडि देख्न सकिन्छ। आदरणीय स्वर्गवासी चण्डीप्रसाद काकाको जुन शालिग अनावरण भइरहेको छ र आज धेरैजनाले उहाँलाई सम्झने मौका पाइरहेको छ। काकाप्रति हार्दिक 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 श्रद्धाञ्जली व्यक्त गर्दै आगामी दिनमा यो बिउकोटको वडा नम्बर यो 5 र 6 नभई समग्र काँठे खोलाको समृद्धिको लागि र भोलि अमरत्व पाउनको लागि सबैजना यसरी नै विकास र समृद्धिका काममा लाग्नको लागि आह्वान गर्दै काकाप्रति पुनः श्रद्धाञ्जली व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
स्वर्गीय काका चण्डी प्रसाद कँडेल जुन समाजमा काम गर्नुभएको थियो उकाली ओह्रालीको, त्यो आज उहाँको छोरा नातिहरूको पालामा यसै सभाले उहाँलाई आजदेखि अमर बनाएको छ र अब उहाँ कहिले मर्नुहुन्न। मान्छे जीवन मरण हुन्छ, कसैका नाम हुँदैनन्, तर उहाँ अमर हुनुभएको छ।
म 21 वर्षको उमेरमा गाउँ पञ्चायतको प्रधान पञ्च भएँ, 23 वर्षमा जिल्ला सभापति भएँ। त्यति बेला जिल्ला सभापति गाउँ गाउँमा जाँदा त्यहाँ ठुलो स्वागत हुन्थ्यो। मादल र डम्फुले स्वागत गर्ने, नचाउने प्रोग्राम हुन्थ्यो। त्यही झझल्को मलाई आज इन्द्रेणीका टिमले देखाइदिनु भयो। बिउकोटमा आएर यहाँको दाजुभाइ दिदीबहिनीलाई दर्शन गर्ने मौका पनि पाएँ। म इन्द्रेणी टिमका कार्यक्रमलाई पनि सशक्त होस्, राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि यो कार्यक्रमले सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। यो कार्यक्रममा सर्वप्रथम स्वर्गीय चण्डी प्रसादजीको वैकुण्ठमा वास होस्। तपाईहरुलाई एउटा कुरा निवेदन गरौँ मैले, राजा महेन्द्रले म मरे पनि मेरो देश बाँचिरहोस् भनेर भन्नुभएको थियो। आज चण्डी प्रसादको परिवारले चण्डी प्रसादजी मरेर जानु भए पनि अमर बनाइदिनु भयो। उहाँको आजीवन मानिस रहेसम्म यो शालिग रहने भयो।
हामीले ऐतिहासिक कुराहरू छोड्दै गयौँ भने, त्यो कुरालाई हामी सँगसँगै लैजान सकेनौँ भने हामी पछि पर्छौँ। त्यो कारणले गर्दा बिउकोटवासीहरूले आज स्वर्गीय चण्डीप्रसाद काकाको कुरालाई हामी फलोअप गर्दै शालिग अनावरण गर्ने मौका पाएका छौँ। यो हृदयदेखि नै सम्पूर्ण हामीहरूको जनजनमा रहिरहेको छ।
मायाभन्दा ठुलो कुरा केही रहेनछ। त्यस कारणले हामी एउटा सानो मायाको चिनो दिँदैछौँ, उहाँहरूलाई हार्दिकताका साथ ग्रहण गर्नुहुनेछ। यो मायाको चिनोमा लेखिएको छ, स्वर्गीय पूर्व प्रधान पञ्च चण्डी प्रसाद कँडेलको शालिग अनावरण कार्यक्रम, मायाको चिनो। हाम्रा ऐतिहासिक शक्तिपीठहरू, बिउकोटका दुईवटा मन्दिरहरू, खड्गदेवता मन्दिरका फोटो राखिएको छ, बिचमा यो नवनिर्मित अस्पताल भवनको फोटो राखिएको छ, साइडमा त्रिपुरेश्वर महादेव मन्दिरको फोटो राखिएको छ र साइडमा चाहिँ परम पूज्य ब्रह्मलीन परमानन्द सरस्वतीजी महाराजको दिव्य पुण्य भूमि श्रीराम मन्दिरको फोटो राखिएको छ। तल लेखिएको छ, आयोजक बिउकोट आधारभूत अस्पताल व्यवस्थापन समिति एवं श्री नयाँ घरे कणेल भाइ समाज परिवार, काँटेखोला 6 बिउकोट हटिया।
काका चण्डीप्रसाद कँडेलसँग हाम्रो पारिवारिक सम्बन्ध पनि थियो। हामी ऋषिराम पण्डितको चाहिँ परिवार खलको हाम्रो परिवारहरू पुरोहित हुनुहुन्थ्यो। यहाँ सप्ताह भन्न आउने। पछिसम्म पनि चण्डीप्रसाद काकाको बुवा बितेको बेलामा ऋषिराम पण्डितलाई दान दिएको खाटमा हाम्रो बुवा जीवन पर्यन्त चाहिँ सुत्नुभयो। त्यो बेला चाहिँ दिएको चाहिँ खाट हो भनेर। र उहाँ एकदम प्रशासनले अन्याय अत्याचार गर्यो भने जसले अन्याय अत्याचार गरे पनि सामान्य मान्छेले गएर चाहिँ यस्तो अन्याय अत्याचार पऱ्यो भनेर भन्यो भने पनि त्यसका पक्षमा गएर उहाँले प्रहरी प्रशासनका विरुद्ध आवाज उठाएर ती मान्छेलाई न्याय दिन चाहिँ कोसिस गर्नुहुन्थ्यो।
चण्डी प्रसाद पिताजीको बारेमा धेरै विचारहरू यहाँ आइसके। बाबाले भन्नुभयो चण्डी प्रसाद बुवाको घरमा अथवा तल रहेर यहीँ पढ्छौ त नानी भन्दाखेरि मलाई बाल मस्तिष्कमै त्यो खालको एउटा छाप पनि परेको थियो। जब म बागलुङ विद्या मन्दिरमा पढ्न पुगेँ, म एक हप्तामा मेरो घरमा शुक्रबार हिँडेर गइयो। त्यति बेलासम्म बुवा चाहिँ यहीँ बिउमा पिताजी चण्डी प्रसाद र माताजीहरू र अरू उहाँका परिवारहरूसँग रहनु भएको रहेछ। घरमा जाँदाखेरि मेरो आमाले भन्नुभयो र पछि मलाई त्यो कुरा थाहा भयो। धेरै धेरै आभार प्रकट गर्दै यस्ता अस्पतालहरू धेरै बनाउनु छ। अस्पतालभित्र धेरै दक्ष डाक्टर सहित हामीले विभिन्न सामानहरू ल्याउनु पर्ने अझै धेरै बाँकी छ। सबैले स्वास्थ्य उपचार, सबैले स्वच्छ खानेपानी पुर्याउनु छ। त्यस कारणले हामी सबै मिलेर सबैको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढेमा नयाँ पुस्ताले पनि त्यो सिक्नेछ भन्ने आजको यो कार्यक्रमले पनि देखाइरहेको छ।
विशेष गरेर आज स्वर्गीय चण्डीप्रसाद दाजुको यहाँ स्थापना गरिएको मूर्तिको अनावरण गर्ने काममा हामी सरिक हुन पाउँदा खुसी लागेको छ। उहाँको योगदानको चर्चा त हुन्थ्यो होला, तर त्यो योगदानलाई अर्थदान गरेर उहाँको छोराहरूले, उहाँका सन्तानहरूले यसलाई अझ सार्थक बनाइदिनु भयो, अझ चम्काइदिनु भयो, अझ उज्यालो पारिदिनु भयो। त्यस हुनाले उहाँका परिवारहरूलाई पनि, उहाँका छोराहरूलाई, उहाँका नातिहरूलाई र सम्पूर्ण परिवारलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। पितृप्रति उहाँहरूले कर्तव्य पुरा गर्नुभयो र समाज सेवालाई सम्मान गर्नुपर्छ भन्ने संस्कृतिलाई स्थापित गर्नुभयो र आजको यो कार्यक्रमले राजनीतिक सहिष्णुताको नमुना पनि पेश गरेको छ। यो संस्कृतिलाई हामीले बचाएर लिएर जानुपर्नेछ, यसलाई जगेरा गरेर लिएर जानुपर्नेछ। यो हस्पिटललाई दान पनि गर्नुभयो र आफ्नो स्वर्गीय पिता, स्वर्गीय हजुरबाको कृतिलाई पनि उजागर गर्नुभयो। यो सबै परिवारजनलाई धेरै सम्मान गर्दै।
आज हाम्रो पूजनीय हजुरबा चण्डीप्रसाद कँडेलको शालिग अनावरण तथा बिहुकोट मन्दिर प्रवेशद्वारको शिलान्यास कार्यक्रममा छौँ हामी। हाम्रो परिवारको गौरव तथा यस क्षेत्रको धरोहर हजुरबाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। म मेरो माता पिताको निरन्तर समाजसेवाको भावनाको अनुरूप यस कार्यक्रममा छु। हामी आभारी छौँ, ऋणी छौँ हजुरहरूको माया, सद्भाव र उपस्थितिले। वरिष्ठ समाजसेवी बिहुकोट गाउँ पञ्चायत पूर्व प्रधान पञ्च मेरो हजुरबा चण्डीप्रसाद कँडेलको सम्झनामा हामीले सानो एउटा ट्रस्ट खोल्ने निर्णय लिएका छौँ। ट्रस्टको नाम रहनेछ श्री नयाँ घरे परिवार स्वर्गीय चण्डीप्रसाद कँडेल स्मृति प्रतिष्ठान 2081 चैत 22। यसको अध्यक्ष हुनुहुनेछ मेरो बुवा बाबुराम कँडेल। हस्त धन्यवाद।
विशेष कार्यक्रमका बिचमा चाहिँ यसको घोषणा गरेका छौँ र यसलाई कसरी अगाडि बढाउने र कुन मापदण्ड अनुसार के के क्षेत्रमा चाहिँ के सेवा गर्न सकिन्छ भन्ने चाहिँ एउटा हामीले कार्यविधि बनाउनेछौँ र सोही कार्यविधि अनुसार अगाडि बढ्ने चाहिँ यहाँहरूमाझ हामी प्रतिबद्धता एवं जानकारी गराउन चाहन्छौँ।
स्वर्गीय चण्डीप्रसाद कँडेलज्यूको मूर्तिलाई हामी अनावरण गरेको आज विधिवत। चण्डीप्रसाद प्रति पूर्ण श्रद्धा र आस्था छ। हामी सँगसँगै, म 95 सालको, उहाँ 92 सालको, 2-3 वर्षका हामी फराक छौँ। हरेक काममा हामी सल्लाहले गर्थ्यौँ। यी बेदुलाई मैले धेरै धेरै धन्यवाद दिन्छु। यिनले यो इन्द्रेणीलाई बोलाए, इन्द्रेणीले हामीलाई रमझम कति रमाइलो पनि गरिदियो। इन्द्रेणी संस्था मेरै साथी कृष्ण कँडेलको नेतृत्वमा चलेको छ। चण्डीप्रसाद कान्छा दाईसँग ठुलो आत्मीयता छ। चण्डीप्रसाद कान्छा दाईको त्यहाँ नाम राखेका थियौँ हामीले, आज अनावरण गरेर पूर्णता दियौँ हामीले। यो परिवारले यत्रो सहयोग गर्यो, त्यो मूर्ति बनायो, यो परिवारप्रति धन्यवाद।
आज वास्तवमै खुसीको दिन हो, किनकि नेपाल सरकारको नीति अनुसार स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्ने कार्यक्रम अन्तर्गत यो बिउ स्वास्थ्य चौकी स्तर उन्नति हुँदै थियो। नेपाल सरकारको निर्णय अनुसार निर्णय भइसकेको थियो। तत्पश्चात केही समय यो यहाँ हो कि तल हो कि भन्ने कुरा दुविधा अवस्थामा थियो र हामीले यसलाई निकै नजिकबाट हेरिरहेका थियौँ र यो वास्तवमा नेपाल सरकारले यसैलाई नै स्तर उन्नति गरेको थियो। विभिन्न अवरोधका बिचमा हामीले यसलाई यही ठाउँमा स्थापित गर्नको लागि हामी सफल भयौँ र हामीलाई त्यतिखेर एउटा चुनौती पनि आएको थियो र हामीले यो यहाँ हो कि तल हो भन्ने सवालमा एउटा टिमै भएको थियो। मलाई अहिले पनि सम्झिन मन लाग्छ, भूकम्प निर्माण प्राधिकरण अन्तर्गत हो कि जस्तो लाग्छ यो बनेको।